नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। दसैँ चाडपर्वको मुखमा यतिखेर बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको छ, कृत्रिम अभाव भएको छ, कालो बजारी लगायतका समस्याले उपभोक्ता मारमा परेका छन्। के कारण यसो भइरहेको छ? चाडपर्वको समयमा बजारमा हुने मूल्य वृद्धि लगायतका समस्याले उपभोक्तालाई परेको समस्या र सरकारको बजार अनुगमनको प्रक्रियाको बारेमा आज हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक रघुनाथ महत र त्यसैगरी उपभोक्ता हित संरक्षण मञ्चका सचिव अधिवक्ता बिष्णु प्रसाद तिमल्सेना, यहाँहरू दुवैजनालाई स्वागत छ। अहिले बजार भाउ त अकासिएको छ, सर्वसाधारण नागरिकले के अप्ठ्यारो परेको छ, उपभोक्ताहरूले सास्ती पाइरहेका छन्। वास्तवमा दैनिक उपभोग्य वस्तुहरू त छोइ साध्य छैन, आजको भोलि फरक मूल्य छ होइन? हामी कहाँ उपभोक्ता अधिकार कर्मी सङ्घ संस्थाहरू पनि धेरै छन्, खोइ बजारमा अहिले व्यथिति देखिएको छ नि त। यो व्यथिति त उपभोक्ताले स्वीकारिरहेको अवस्था छ होइन?
अब उपभोक्ता वास्तवमा उपभोक्ताले आफ्नो जहिले पनि उपभोक्ता आफ्नो डिमान्ड पक्ष हो, यो माग पक्ष भएको हुनाले उपभोक्ताले सहज सुपथ मूल्यमा चाहिँ गुणस्तरीय सामानहरू पाउनुपर्ने चाहिँ उपभोक्ताको अधिकारको कुरा हो र त्यस्ता अधिकारलाई चाहिँ संरक्षण गर्नु राज्यको दायित्व हुन्छ र हरेक देशमा उपभोक्ता संरक्षणको लागि नियमनकारी निकायहरूको स्थापना गरिएको हुन्छ र त्यो नेपालमा पनि नियमनकारी निकायको रूपमा स्थापना छन्। तर हामी कहाँ विडम्बनाको कुरा के छ भने नियामक निकायहरूको नाममा स्थापित भएका संस्थाहरूले नियमन प्रभावकारी नगरिदिएका कारणले गर्दा, उनीहरूले बजारलाई चाहिँ राम्रो विश्लेषण नगरिदिएका कारणले गर्दा आम उपभोक्तालाई आपूर्ति, मूल्य, गुणस्तर र नापतौलमा व्यापक ठगी भएको छ। अझै त्यसपछि त यसो चाडपर्वको बेलामा विज्ञापनमा हुने ठगी त त्यसको कल्पना गर्न सक्ने अवस्था पनि छैन। अब पछिल्लो चरणमा हेर्ने हो भने अहिले चाडपर्वको मुखमा नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ को पूर्व सन्ध्यामा यो बजार मूल्यहरूलाई हेर्दाखेरिको अवस्था के देखिन्छ भने अब बजारमा चाहिँ न्यूनतम एउटा चिनी जस्तो, मैदा जस्तो, तेल जस्तो, अब यस्ता किसिमका अत्यावश्यक वस्तु, चामल जस्तो वस्तुहरूमा अत्याधिक मूल्य वृद्धि भएको छ। अहिले हेर्दाखेरि, अहिले तत्काल हेर्दाखेरि पनि हामीले 10 देखि 30-40% सम्म चाहिँ मूल्य वृद्धि भएको अवस्था छ। र व्यापारीहरूको चाहना के छ भनेदेखि यतिखेर नै हो लुट्ने समय, यतिखेर नै कमाउने समय हो भनेर चाहिँ व्यापारीहरू लागिरहेका छन् भने नियमनकारी निकायहरू चाहिँ के छ भने यसमा चाहिँ यस अवस्थामा चाहिँ बजारलाई नियन्त्रण गर्ने, व्यवस्थित गर्ने, कृत्रिम अभावलाई रोक्ने, कृत्रिम मूल्यवृद्धि हुन नदिने, कालाबजारलाई चाहिँ कारवाही गर्ने उनीहरूबाट चाहिँ काम हुन सकेको अवस्था छैन। र त्यसले गर्दाखेरि उपभोक्ताको संरक्षण गर्ने जिम्मेवार निकाय जिम्मेवार बोध नगरिदिएका कारणले गर्दाखेरि उपभोक्ताहरू मारमा परिरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ उपभोक्ताहरू चाहिँ आक्रोशित बन्न बाहेक त उनको अरू कुनै उनीहरूसँग उपाय छैन। र त्यसले गर्दा के भने राज्य राज्य जस्तो छ भने, राज्यका निकायहरू चाहिँ कामयाबी छन् भने उनीहरूले चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। र यस्तो अवस्थामा चाहिँ कृत्रिम मूल्य वृद्धि, कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, नाफाखोरी प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित बनाउनुपर्छ र प्रभावकारी नियमन र अनुगमनको कार्य चाहिँ गर्नुपर्छ। र हामीले रिजल्ट उपभोक्ताले के छ भने आज यस्तो प्रकारको कृत्रिम अभाव सिर्जना गर्ने, स्टक राख्ने अनि मुनाफाखोर व्यापारीहरूलाई यति कारवाही भयो, यस्तो भयो भनेर चाहिँ हामी सुन्न चाहन्छौँ, तर त्यो अहिले चाहिँ सुन्न पाइरहेको अवस्था छैन।
त्यो अवस्था छैन। अनुगमनकारी निकाय ज्यादै फितलो भयो, वाणिज्य विभाग छ, अरू लगायतका निकायहरू छन्, तर खोइ अनुगमन? बजारमा आजको भोलि मूल्य फरक छ। दैनिक उपभोग्य वस्तु, सामान्य सामान्य वस्तु, दाल, चामल, मैदा होइन, मरमसला, तेल, खाद्यान्न, चिनीको त देखिहाल्नु भएको छ तपाईँहरूले, आजको भोलि मूल्य फरक, चिनीमा हाहाकार छ। भित्रभित्रै चाहिँ उपभोक्ताहरू ठगिएको अवस्था छ। भर्खर पनि उपभोक्ता अधिकार कर्मीले भन्नुभयो राज्य राज्य जस्तो हुन सकेन, सरकारी निकायहरू केही पनि काम लागेनन्, साइनबोर्ड त छ, काम हुन सकेन।
हाम्रो विष्णु सरलाई धन्यवाद। उपभोक्ताहरूले अहिले बजारमा खेपिरहेको जुन समस्याको विषयमा प्रतिनिधित्व गर्दै यहाँ जति कुराहरू राख्नुभयो, मैले पनि हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको तर्फबाट यहाँ उपस्थित भइरहँदा हामीले गरिरहेको कुराहरू केही राख्नै पर्ने हुन्छ। खास गरी विगतको समयमा हाम्रो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भनेर छुट्टै एउटा जो निकाय थियो, उसले गरिआएको कामहरू अहिले हाम्रो राज्य पुनर्संरचनासँगै यो उपभोक्ता हित सम्बन्धी कार्य चाहिँ स्थानीय तह प्रदेशमा समेत जिम्मेवारी रहेको कारणले हाम्रो विभागलाई अलिकति समराइज गरेर वाणिज्य विभागसँग गाभिएर अहिले एउटै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भनेर भएको छ। र पनि यो सबै अन्य निकायहरू पूर्ण रूपमा फङ्सनल नभइसकेको अवस्थामा साबिक बमोजिम आपूर्ति व्यवस्थापन विभागले गरिआएको काम अहिलेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्दै आएको छ। यसको एउटा नियमित अनुगमनको प्रक्रियाबाट हामीले गरिरहेका छौँ भने
हामीले अनुगमन गर्दा त्यस्तो बजारमा ठगी गर्ने, कालोबजारी गर्ने, उपभोक्तालाई ठगी गर्नेहरूलाई कारवाही गरेका छौँ। कारवाही गरेको प्रमाणहरू छ त तपाईँहरूसँग केही छ?
हामीले जति पनि अनुगमन गरिरहेका छौँ हामी दुई तिनवटा कुराहरूमा हेर्छौँ। त्यसमा जस्तो सामान्य खालका कमी कमजोरी गरेको, मूल्य सूची नराखेको तर त्यहाँ लगभग चल्तीको बजार रेटमै बेचिरहेको अवस्था छ भने तपाईँहरू मूल्य सूची अनिवार्य राख्नुहोस्।
तर अब भनौँ न, राजधानीमा त यो अवस्था छ, आज हामी राजधानीमा त यो अवस्था छ काठमाडौँमा भन्दाखेरि दूरदराजको गाउँ बस्तीहरूमा अथवा राजधानीभन्दा बाहिरका गाउँ जिल्लाहरूमा को अवस्था के होला?
हामी दोहोऱ्याएर आउँदाखेरि मैले यहाँलाई अघि नै भने, म यसमा अलिकति टुङ्ग्याउँ। हामीले दैनिक रूपमा कम्तीमा अहिले यो हाम्रो विभागमा अनुमति यो उपभोक्ता हित संरक्षण सम्बन्धी काम गर्नको लागि एउटा अनुगमन शाखा छ। त्यसमा हामी 7-8 जना कर्मचारी मात्रै रहेको अवस्था छ र हामीले दैनिक 3वटा टिम बनाएर खास गरी अहिले यो दसैँ तिहारको लगत्तै अगाडिको अवस्थामा मुख्य गरी हाम्रो प्राथमिकता भनेको खाद्यान्न खाद्य वस्तुहरूमै केन्द्रित गरिरहेका छौँ र कम्तीमा 3वटा टिम चाहिँ हामीले दैनिक परिचालन गरिरहेका छौँ। र बाहिर जिल्लाको हकमा हाम्रा 5वटा जिल्लास्थित वाणिज्य कार्यालयहरू र साबिकमा रहेका घरेलु तथा साना उद्योग कार्यालय र स्थानीय प्रशासनले पनि आफ्नो हिसाबले गरिरहेको छ। काठमाडौँ उपत्यकाको हकमा हामीले 3वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूसँग पनि समन्वय गरेर उहाँहरूसँग पनि हाम्रो प्रतिनिधि राखेर अनुगमन पठाइरहेका छौँ। मैले अहिले भर्खरै आउँदाखेरि पनि त्यहाँको टोलीमा एउटा पठाएको छु भने हाम्रो 3वटा टोलीहरू त्यसरी गइ नै रहेको छ। यहाँहरूले भनेको अलिकति जायज
जस्तो यहाँले अनुगमन गर्दाखेरि प्रहरीसँग पनि समन्वय हुन्छ होइन?
प्रहरीसँग पनि हुन्छ।
प्रहरीसँग हुन्छ, स्थानीय निकाय
हामीसँग एक दुईजना प्रहरी कर्मचारीहरू हामीले अलरेडी काजमा ल्याएर राखिरहेकै हुन्छौँ भने
जस्तो अहिले भनौँ अब काठमाडौँको संरचना, यहाँको सहरीकरण, जनसङ्ख्याको ठुलो आकार भइसक्यो, धेरै पसल बस्तीहरू छन्, 3वटा टोलीले त्यो सबै ठाउँ पुग्न सम्भव होला तपाईँलाई लाग्छ त्यस्तो?
भइसक्यो।
होइन, यो अहिलेको कुरा के छ भने अहिले त दसैँ तिहारको चाडपर्वको अगाडिको अवस्थाका लागि हामीले भनिरहेको हौँ।
उहाँहरू पुग्नु भएको जस्तो लाग्छ?
अब सरकारले अहिले अब सस्तो सुपथ मूल्यको बजार स्थापना गर्यो, चलाएको छ भन्दा कतिवटा चलाएको छ भन्दाखेरि औँलामा गर्ने बाहेक सरकारले चलाएको अवस्था छैन।
अनि त्यो सुपथ मूल्य पसलमा टाठा बाटाहरू गएका छन् जो धेरै सामान उठाएर लान सक्छन्, जो धेरै मात्रामा बिक्री गर्न, जो चाहिँ त्यहाँबाट उठाएर व्यापार गर्छन् नि, सामान्य उपभोक्ताहरू गइरहेको अवस्था छैन भन्ने कुरा हामी सुनिरहेका छौँ।
अब छैन। उनीहरूले कस्तो छ भने एउटा सीमित ठाउँहरूमा छ, सीमित ठाउँहरूमा जो चाहिँ अब कारमा जाने, गाडीमा जाने, चट्टसाथ मार्केटिङ गर्ने मान्छेहरूलाई सहज भयो। अब हामी जस्तो सामान्य एउटा उपभोक्तालाई त त्यो ठाउँसम्म गन्तव्यसम्म त्यहाँसम्म पुगेर सामान खरिद गर्दाखेरि उसको ट्रान्सपोर्टेसन कस्ट त कति पर्छ कति पर्छ, त्यसो कुनै कल्पना गर्छ। तर कुरा के हो भने औँलामा गर्ने सीमित त्यो स्टलहरू राखेर अब देशमा चाहिँ अब सुपथ मूल्यको पसल सञ्चालन गरे, सुपथ मूल्यमा दिएँ, राहत दिएँ भने हुन्छ। र देशभरि जोड्दाखेरि कतिवटा ठाउँमा तपाईँहरूले गर्नु भने 40 ठाउँमा, 22 ठाउँमा, 20 ठाउँमा गऱ्यौँ भनेर त्यसरी चल्छ। देश त 75वटा जिल्ला छ, 75 जिल्लाका 77वटा जिल्ला छन् अहिले, 77 जिल्लाका प्रमुख बजारहरू छन्। कम्तीमा पनि सरकारले यस्तो बेलामा चाहिँ आफ्नो दायरा बढाउनु पर्ने ठाउँमा एउटा सीमित बजार सञ्चालन गरेको छ। त्यो बजार परम्परा शैलीमा छ, त्यो त्यति मात्रै होइन।
परम्परागत शैलीमै छ वाणिज्य विभाग।
म तपाईँलाई निवेदन गर्छु यहाँ, अब त्यहाँ चाहिँ कति छ भन्दाखेरि अहिले भर्खर म यो सुपथ मूल्य सरकारले चलाएको सुपथ मूल्यमा गएको जाँदाखेरि चिनीको मूल्य कति छ भन्दाखेरि 73 रुपियाँ छ। कसले बेच्यो भन्दाखेरि साल ट्रेडिङले बेचिरहेको छ। अब हेर्नुहोस् है, हिजो हामीले यो आयात रोक्नुभन्दा आज कति भयो, 10-15 दिन अगाडि आयात रोक्ने सरकारले निर्णय गर्नुभन्दा अगाडि जनताले 63 रुपियाँ, 62 रुपियाँ, बढीमा 65 रुपियाँसम्म खाइरहेका चिनी आज 73 रुपियाँमा सुपथ मूल्यमा हामीले किन्नुपर्ने अवस्था छ। यो कस्तो प्रकारको सुपथ मूल्यको पसल हो, बजार हो? अहिले हेर्नुहुन्छ भने एउटा व्यापारिक संस्थाहरूले उनीहरूले 60 रुपियाँमा चिनी बिक्री गरिरहेको छ। अहिले हेर्नुहुन्छ हामी रुपैयामा अथवा नाकाभन्दा भनौँ न, यो नाकामा भारतीय सीमावर्ती क्षेत्रमा जाने भने हामी 54 रुपियाँमा हामी प्रति केजी पाउन सक्छौँ। र होलसेल ल्याउने हो भने त होलसेलमा किन्यो भने 50 रुपियाँ पनि पर्दैन। त्यो चिनी व्यापारीहरूले यहाँ चाहिँ ल्याएर स्टक गर्ने, स्टक गरेको आयात कसको कति छ भन्ने कुरा उहाँहरू जस्तो निकायहरूसँग चाहिँ त्यसको कुनै डेटा छैन। र अहिले त्यो 50 रुपियाँमा ल्याएको, 50-52 रुपियाँमा खरिद गरेर ल्याएको चिनी चाहिँ आज चाहिँ 70-73 रुपियाँ सरकारको चाहिँ यो सुपथ मूल्यको पसलमा हेर्ने र जुम्ला हुम्ला जस्ता दुर्गम ठाउँमा चाहिँ 110 रुपियाँसम्म किन्नुपर्ने बाध्यता, काठमाडौँका अरू अरू पसलमा चाहिँ 85 रुपियाँसम्म किन्नुपर्ने बाध्यताको अवस्था हेर्दाखेरि अब राज्यले नै वास्तवमा चाहिँ व्यापारीहरूसँग मिलेर उसले कालोबजारी गरिरहेको छ, राज्य संरक्षित अपराध भइरहेको छ यहाँ। त्यसले गर्दा के हाम्रो निवेदन गराए के हो भनेदेखि यस्तो कुरामा चाहिँ चनाखो हुनुपर्छ, सरकार चनाखो हुनुपर्छ, सरकार सरकार जस्तो हुनुपर्छ। यो नियमनकारी निकाय उहाँहरू जस्तो निकायहरू चाहिँ उहाँहरूसँग इन्फर्मेसन डाटाहरू क्लियर हुनुपर्छ। अहिले त हाहाकार अवस्था छ चिनीको। हेर्नुहोस्, अब उहाँहरू कहाँ जानुहुन्छ भन्दाखेरि उहाँहरू खुद्रा पसलमा जानुहुन्छ। उहाँहरूले अब चिनीको मूल्य निर्धारण अहिलेसम्म गरिदिनु भएको छैन, चिनीको कति हुनुपर्छ उहाँहरूले उद्योग व्यवसायहरूसँग त एग्रिमेन्ट भएको छ, हामी 60, 62, 63 रुपियाँमा हामी हाम्रो आयात मात्रै तिमी रोक्देऊ, चिनीको आयात मात्रै रोक्देऊ सरकारसँग भनेको हामी अहिलेको मूल्यमा नबढ्ने गरेर चाहिँ हामी बिक्री गर्छौँ, हाम्रो यो कम्पनीको फ्याक्ट्री ग्रेड मूल्य हामी तय गर्छौँ भनेर उहाँले सम्झौता गरेर सरकारले रोकेको अवस्था।
हो, हामीले आज पनि हामीले यही विषयमा कुरा गरेर
तर अब अहिले व्यापारीहरूले त्यो स्टकवालाले चाहिँ स्टक गरेर राखेको छ, आयातकर्ताले प्रशस्त रूपमा आयात गरेर राखेको छ र उहाँहरूसँग कुन आयातकर्तासँग कति चिनी छ उहाँसँग कुनै डेटा छैन। उहाँ कहाँ जानुहुन्छ भने सामान्य एउटा चाहिँ होलसेल यो खुद्रा पसल कहाँ जानुहुन्छ, खुद्रा पसललाई तिमीले खरिद गरेको मूल्य चिनी देखाऊ भन्दाखेरि एउटा भर्खर आज मैले एउटा बिल हेरेर आएँ जसले 85 रुपियाँमा चिनी बेचिरहेको थियो, तपाईँको के छ त बिल देखाउनुहोस् भन्दाखेरि उसले सिके भनेर लेखाएको छ। त्यो बिलमा चाहिँ के लेखाएको छ, सिके भनेर छ। सिके भनेर के हो, के बिक्री गर्ने? र त्यो विक्रेताहरू जो छ नि, विक्रेता जो डिलरहरू छ, डिलरवालाहरूले खुद्रा पसलवालालाई त्यो कुनै बिल दिने पक्षमा छैन। र त्यसले गर्दा के भन्दाखेरि उहाँहरू जस्तो नियामक निकायहरूले त्यो डिलरसँग पुगेर र त्यो फ्याक्ट्री र तपाईँको डिलरसम्म पुगेर चाहिँ कारवाही गर्ने हैसियत राख्नुहुन्न। उहाँ कहाँ जानुहुन्छ? एउटा खुद्रा पसलमा। खुद्रा पसलमा जाँदाखेरि त भोलि खुद्रा पसलहरू सबैले बन्द गरिदियो भने यहाँ चिनीको हाहाकार हुने अवस्था छ।
उहाँको पालो, उहाँले यहाँले भन्नुभएको कुरो उहाँले
र त्यसो भएको हुनाले मैले भनेको यो स्रोत के हो, स्रोत के हो, स्रोतमा जानु पर्यो। अहिले हेर्नुहुन्छ भने तपाईँको स्रोत सबै वस्तुहरूमा चाहिँ तपाईँको मूल्य वृद्धि भएको छ, त्यसको स्रोतमा उहाँहरू गएर उहाँले कारवाही गरेको हामी देख्न चाहन्छौँ।
ठिक छ, हामी
त्यही हो हाम्रो।
उहाँले यहाँले पनि भन्नुभयो व्यापारीसँग मिलेर राज्य संरक्षित ठगी भइरहेको छ, कालोबजारी भइरहेको छ भन्ने कुरा छ। तपाईँहरूको विभागमा यस्तो कुरा उठ्दैन?
यसमा मैले दुई तिनवटा कुरा भन्न पर्यो। खास गरी अहिले सुपथ मूल्य पसल भनेको यसपालि हामीले सुपथ मूल्य पसल भन्दा पनि सहुलियत मूल्य पसल भनेका छौँ। सुपथ मूल्य पसल भन्नाले चाहिँ देशभरिका उपभोक्ताहरूले सुपथ मूल्यमा पाउनु पर्ने हुन्छ, त्यो हककोसँग सम्बन्धित हुन्छ।
त्यो सुपथ मूल्य पसल यहाँले भन्नुभयो सञ्चालन गर्नु पनि त्यहाँ टाढाबाट सक्ने मान्छे पुगे, सामान्य उपभोक्ताहरू त्यहाँ पुग्नै सकेनन्।
तर
र अहिले बजारमा जसले जतिमा सामान बिक्री गरेको हुन्छ, चिनी कसैले 80-85 रुपियाँ लिए पनि भयो, कसैले 70 रुपियाँ लिएर बेचे पनि भयो, चिनीको उदाहरण दिएको मैले, दाल चामल खाद्यान्नमा लुट भइरहेको छ।
होइन, त्यही त मैले यसमै भन्न खोजेको, यहाँहरूले भनेको पहिला त सुपथ मूल्य पसल यसपालि कोही पनि सञ्चालनैमा छैन।
खोइ अनुगमन?
यो सुपथ मूल्य पसल भन्नाले होइन,
यहाँहरूले कमसेकम स्थानीय निकायसँग वडा छ, नगरपालिका छ, गाउँपालिकाको छ, गाउँपालिका नगरपालिका अथवा वडा कार्यालयहरूसँग समन्वय गरेर अब त यहाँले अनुगमन गर्दा भइहाल्यो नि, भएन?
त्यही त मैले भने है, अहिले सञ्चालनमा आएको सुपथ मूल्य पसल होइन, सहुलियत मूल्य पसल हो। साबिकमा रहेका चारवटा संस्थानहरू, खाद्य संस्थान, दुग्ध विकास संस्थान, नेसनल ट्रेडिङ र साल्ट ट्रेडिङले विगतमा जसरी एकीकृत रूपमा गर्थे त्यो 15-20 ठाउँमा जिल्लाहरूमा समेत गरेर उनीहरूले गरिरहेको छ। त्यो सँगै हामीले यसपालि चाहिँ निजी क्षेत्रलाई पनि यसपालिको
होइन, साल्ट ट्रेडिङ, नेसनल ट्रेडिङ, वाणिज्य विभाग, अब यहाँ जे जे छन् उहाँहरूका हाकिम साहबहरूले नै यो कुरालाई बुझ्नु पर्यो क्या। उपभोक्ता साँच्चै सास्ती भोगिरहेछन्, अप्ठ्यारो परेको छ, उहाँहरू व्यापारीसँग मिलेर काम गर्नुहुन्छ भन्ने आरोप छ, के हो?
यसमा सबभन्दा पहिला अब पब्लिकको उपभोक्ताको तर्फबाट कतै यो सरकारका निकायहरू नै त्यसरी गएका छन् कि भन्ने आशंका हुनु उहाँहरूको ठाउँमा ठिकै पनि होला। तर उपभोक्ता हामी पनि उपभोक्ता हौँ। त्यसकारण अहिले भएको भनेको दुई तिनवटा कारण, एउटा अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढेको कारण भन्दै यो पैठारीकर्ताहरूले जति हाम्रो आइसीसँग जुन नेपाली करेन्सीको फिक्स रेसियो छ त्यसले गर्दा पनि स्वतः आयातित कुराहरूमा अलिकति मूल्य वृद्धि भएको यथार्थ छ। केही मूल्य वृद्धि अहिले यो 10% भाडा वृद्धि गरेको भनेर ढुवानीमा पनि त्यसको असर परेर त्यो भएको स्थिति पनि अलिकति यथार्थ हो। त्यो सँगै हाम्रो चिनीको सम्बन्धमा परिमाणात्मक बन्देज जो 1 लाख मेट्रिक टनसम्म नेपालमा आयात त्यतिभन्दा बढी आयात गर्न नदिने भन्ने सवालमा त्यसपछि त्योभन्दा अगाडि हामीले पनि अनुगमन गर्दाखेरि 54-55 रुपियाँ फ्याक्ट्री प्राइस भइरहेको चिनी अहिले अहिले चाहिँ बजारमा आउँदाखेरि 70देखि हाम्रो अनुगमनमा जाँदाखेरि 75सम्म पनि आएको देखियो। आजै मैले कुनै काठमाडौँभित्रकै कोही 85 रुपियाँमा आएको भनेपछि हाम्रो अनुगमन टोलीलाई त्यहाँ पठाएका छौँ र हाम्रो अनुगमन टोलीले हिजै मात्र 20-25 ठाउँमा हेर्दाखेरि सबै ठाउँमा मूल्य सूची कहीँ 75 राखेर अनि 70मा बेचेको पनि देखियो। तर त्यो करेक्सन पनि गराइरहेछ। एउटा कुरो के हो भने हामीले गरेर मात्रै नहुने, अलिकति यो चाहिँ प्रचारात्मक रूपमा पब्लिकले पनि थाहा पाउने, यहाँहरू जस्तो मिडियाहरूबाट पनि त्यो हामीले गरिरहेको कुरा जान सक्दा चाहिँ जनतालाई पनि गर्दैछ भनेर आश्वस्त हुने स्थिति।
भनेपछि कोही विक्रेताहरूले खुद्रा विक्रेताहरूले 85 रुपियाँ लिएको छ भने प्रति केजी लिएको छ भने त्यस्ता पसलहरूलाई कारवाही हुन्छ होइन?
त्यसमा त्यो 70 रुपियाँभन्दा 1 रुपियाँ मात्रै बढी खास गरी मुख्य बजार केन्द्रहरूमा भएको छ भने कुनै पनि उपभोक्ताले, कुनै पनि सम्बन्धित संस्थाहरूले, खास गरी जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, हाम्रा जिल्लामा रहेका वाणिज्य कार्यालयहरूमा गुनासोको रूपमा, उजुरीको रूपमा राख्नु भयो भने हामी तत्काल हेर्छौँ। तर यो भनिरहँदाखेरि यो
हामीले 70 रुपियाँभन्दा बढी लिएको विक्रेताहरू भेट्यौँ भने त्यो प्रमाण दियो भने यहाँहरूले कारवाही गर्नुहुन्छ त?
होइन, त्यहीसँगै मैले जोड्दै गरेको मुख्य बजार केन्द्रहरूमा, तर त्यसको एउटा अटोमेटिक हुने लामो एरियाको अलिकति दुर्गम ठाउँमा ट्रान्सपोर्टेसनको कस्टले ढुवानीमा काठमाडौँभित्रकोमा त्यो हामी गर्छौँ, काठमाडौँभित्रको
होइन, काठमाडौँभित्र कुरा गर्दैछु भने उपत्यकाभित्र कुनै विक्रेताले 70 रुपियाँभन्दा बढी लिएर बिक्री गरेको अवस्था भेट्यो भने कारवाही हुन्छ।
त्यसको विषयमा हामी कारवाही गर्छौँ। हामीले हाम्रो अनुगमन टोलीले स्पटमै पनि कारवाही गरेको छ। हामीले यो चाहिँ अब यो दसैँको लगत्तै हामीले जति फिल्ड खटाइरहेका छौँ यसको चाहिँ हामी दैनिक रूपमा प्रेस विज्ञप्ति अथवा के रूपमा पनि जानु पर्ला भनेर मैले आजै पनि त्यो सोच राख्दै थिएँ, यहाँ आउनु पर्यो, हामीले यो जानैपर्छ, हामीले गरिरहेका कामहरू चाहिँ दिनुपर्ने हुन्छ।
जस्तो अब यो चाडपर्वको मुखमा नि गाडीवालाहरूले पनि बढी पैसा लिइरहेको छ हेर्नुहोस्, बसमा, माइक्रो बसमा होइन, सार्वजनिक यातायातको साधनहरूमा।
र
पसलहरूले पनि जति पाउँदैन बजारमै सामान छैन भने हजुर यस्तै हो हजुर भनेर 80 85 भनौँ न होइन, त्यो यो यहाँले
अब यो देख्दाखेरि हेर्नुहोस् है, अहिले स्थिति के छ। ल यातायात मात्रै कुरा गरौँ। यातायातमा तपाईँको अब सरकारले अब उहाँ यो उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग पनि नेपाल आयल निगमको बोर्डमा, त्यो मूल्य वृद्धि गर्ने बोर्डमा उहाँहरूको पनि प्रतिनिधि डिजी साहबको उहाँको प्रतिनिधित्व हुन्छ, मन्त्रालय यसको अध्यक्षता गर्छ। र उहाँलाई थाहा छ तपाईँको दसैँ तिहार जस्तो महत्त्वपूर्ण समयको अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुहुन्न भन्ने कुरा उहाँले थाहा पाउनुहुन्न, यसले उपभोक्तालाई मार पर्छ भन्ने कुरा थाहा पाउनु हुँदैन। र अब हामी उपभोक्ताले अहिले एक लिटर तेलमा 1 लिटर तेल हामीले दिन्छौँ भने 1 रुपियाँ तपाईँको मूल्य समायोजन कोषमा हामी जम्मा गरिरहेको छौँ। अहिले त्यसको
अनि यो सरकारले जनतालाई सुख समृद्धि दिने जुन नारा छ, जुन उद्योग वाणिज्य मन्त्रीहरू उहाँहरूको पनि आफ्नो नारा छन्, हामीले बेला बखतमा देखिरहेछौँ, तर व्यवहारमा त छैन।
छैन, मैले भनेको छु उहाँहरूकै उसमा छ। अहिले त उद्योग व्यापार र यो उपभोक्ता हित संरक्षणको जिम्मेवारी त यो वाणिज्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र त्यस सम्बन्धको यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ, जो चाहिँ उहाँ चाहिँ अब यहाँ कुरा के छ भने
होइन, भाषण नेताजीहरूको एकदम क्रान्तिकारी कुरा आयो, व्यवहारमा चाहिँ खोइ त उपभोक्ता नै मरिरहेको अवस्था छ भने सर्वसाधारण चाहिँ यात्रुहरू मार्न परेको अवस्था छ।
अब मैले यहाँ मैले उल्लेख गर्न खोजेको कुरा के हो भने हामीसँग यो दसैँ तिहार राज्य भनेको त कतिखेर चाहिन्छ भन्दाखेरि यस्तै किसिमको चाडपर्वको बेलामा उपभोक्तालाई राहत सहुलियत दिने बेलामा चाहिँ दिने हो नि। यतिखेर चाहिँ उहाँहरू चाहिँ के भनेदेखि तपाईँको त्यो यातायातमा चाहिँ मूल्य समायोजन कोषको पैसा चाहिँ सरकारको खातामा रहिरहने, त्यो कोषको खातामा रहिरहने, तर एक पैसा अहिलेसम्म नकमाएर त्यहाँ चाहिँ तपाईँको 7 अरबौँ अरबौँ रुपियाँ चाहिँ त्यहाँ जम्मा भएको अवस्था छ।
यहाँले म एउटा कुरा भन्छु, म यहाँलाई नै भन्छु, अब यहाँहरूले जस्तो उपभोक्ता अधिकार कर्मीहरू, जस्तो यहाँहरूले चाहिँ उपभोक्ता अधिकार कर्मी हुन्छ, यसरी उहाँहरूले चुनावमा घोषणापत्रमा जनतालाई सुखी समृद्धि भन्नुभएको थियो, तपाईँहरू जानु भएको छैन मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, अर्थमन्त्री कहीँ पुग्नु भएको छैन, यो ज्ञापन पत्र लानु पर्यो।
र होइन, एउटा
मूल्य वृद्धि एकदम अचाक्ली भयो हेर्नुहोस्, सामग्री पनि पाइँदैन बजारमा, बजारमा अकासिएको छ, र यसरी सुखी समृद्धि नेपालीको परिकल्पना कसरी गर्ने?
तपाईँलाई उहाँलाई त हामीले पटक पटक प्रेस विज्ञप्ति, म एउटा चिनीको मात्रै सवालमा भन्छु, मेरो संस्था उपभोक्ता हित संरक्षण मञ्चले 2074 12 महिना 28 गते र चौनमा हाम्रो चाहिँ 205बाट प्रधानमन्त्रीको कार्यालय, यो उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्थापन कार्यालय भयो, अनि त्यसपछि गएर अब गृह मन्त्रालयदेखि लिएर सबैमा हामीले एउटा चाहिँ तपाईँको एउटा यस्तो इभिडेन्स बेसमा हामीले सबैलाई के गर्यो भने अब चिनीमा चाहिँ अब चिनीमा खेल हुँदैछ, अरबौँको खेल हुँदैछ।
उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, व्यापारिक संस्थाहरू
त्यसले गर्दा चिनीको खेल के हो त भन्दाखेरि उद्योगीहरूलाई चाहिँ उद्योग नेपालमा उद्योगीहरूले कुनै पनि तपाईँको किसानहरूलाई चाहिँ अहिलेसम्म अरबौँ रुपियाँ चाहिँ किसानहरूको पैसा पनि दिएको छैन, दसौँ वर्षदेखिको पैसा दिइरहेको छैन, 4 अरबभन्दा किसानको पैसा दिएको छैन।
4 अर्बभन्दा बढी छ भन्नु।
र उहाँहरूले के भन्नुहुन्छ भनेपछि उद्योगीहरूले। र अब पहिला सुरु 15% मात्रै भ्याट थियो र नेपाली उपभोक्ताले सस्तोमा यो अन्तर्राष्ट्रिय उत्पादनहरू खान नपाउने, विधि भनौँ न छिमेकी मुलुकमा उत्पादन गरेको खान नपाउने। ल ठिक छ, 15%मा 30% बढायो, 30% यो भन्सार मूल्य बढाउँदाखेरिको अवस्थामा पनि त्यो 52-54 रुपियाँमा चाहिँ हामीले चाहिँ पाउन सक्ने अवस्था थियो। र उहाँहरूले के भन्नुहुन्छ, हामी अब त्यसको ट्याक्स तिरेर पनि तपाईँको हामी 62-63 रुपियाँमा दिइरहेको अवस्था थियो। अब अहिले भनौँ न एक महिनासम्म पनि हामी 15-20 दिन अगाडि पनि हामी 62-63 रुपियाँमा पाएको। अहिले पनि तपाईँको एउटा कुनै ठुलो सुपर मार्केट भनौँ न भाटभटेनीमै जानुभयो भने 59 रुपियाँमा पाउँछ। उसले भाटभटेनीले तपाईँलाई सिधै दिए त होइन, र के भने उसँग प्रशस्त स्टक छ, त्यो चाहिँ आफ्नो ग्राहकलाई चाहिँ दिन्छ, उसले इमान्दारिता प्रस्तुत गरेको अवस्था छ। अब नेपाली उद्योगहरूको तपाईँलाई निवेदन गरौँ, यसमा अहिले आएर संसदमा पनि हिजो कुरा उठ्यो, छलफल कुरा उठ्यो र प्रश्न रूपमा आइरहेको छ। कम्तीमा 1 अरब 60 करोडभन्दा बढीको चाहिँ यहाँ चाहिँ घोटाला भइरहेको अवस्था छ भन्ने कुरा आइरहेको छ। अब छानबिन गर्ने किन गर्ने? तपाईँलाई भनौँ, यो नेपाली चिनी उद्योगहरू चाहिँ सबै के छ भने तपाईँको इन्डियाको बोर्डरमा छ। बोर्डरमा के छ भने हेर्नुहोस्, त्यहाँको प्रशासन, स्थानीय प्रशासन, प्रहरी र उद्योगीहरू मिलेर रातारात तपाईँको इन्डिया र बङ्गलादेशमा उत्पादन भएका चिनीहरू चाहिँ नेपाली उद्योगहरूमा आउँछ। त्यो उद्योगमा आइसकेपछि उनीहरूको चाहिँ आफ्नो बोरामा प्याक हुन्छ र त्यसो गर्दाखेरि के भने उनीहरूले 50-52 रुपियाँमा चाहिँ यहाँ ल्याएको चिनी त त्यसको 90% त भ्याट पनि तपाईँको फिर्ता पाउँछ। फेरि त्यसको मूल्य त घट्यो नि, कम्तीमा 48, अब तपाईँ हेर्नुहुन्छ हिसाबै गरेर हेर्नुहुन्छ भने 48-49 रुपियाँमा आफ्नो उद्योगीले आफ्नो उसमा राखेको अवस्था छ। र उनीहरूको उत्पादन हेर न, उत्पादन किसानहरूबाट कति उखुकिने, हाम्रो हेर्दाखेरि उत्पादन किसानहरूबाट कति उखुकिने, ज्याला श्रममा कति लाग्यो, उनको मोरासिस कति छ, सबै एउटा एक्सपेन्डिचर।
हस्,
त्यसले गर्दा मैले मेरो यस्तो कुरामा चाहिँ सरकार चाहिँ तपाईँको गम्भीर भएर यसमा भएको अनियमिततालाई छानबिन गर्नुपर्छ र उपभोक्तालाई राहत दिने कुरामा चाहिँ कुनै कसर राख्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो भनाइ छ। र यतातिर।
उपभोक्ता अधिकार कर्मी विष्णुजीले धेरै कुरा भन्नुभयो। अब जस्तो वाणिज्य विभागले यो विषयमा साँच्चीकै बजार अनुगमन गर्दैछ कि अब होइन, हिजो अस्ति पनि गरेको हो, पहिला पनि गरेको, गत वर्ष पनि गरेको, गरेका छौँ मात्रै हो
होइन, म यहाँहरूलाई मैले पहिल्यै निवेदन गरेँ, विगतको जत्रो ठुलो संरचनाको आपूर्ति के अरे यो उपभोक्ता हित संरक्षण विभागको स्वरूपमा नभए पनि हामीले गरिआएको रेगुलर कार्यक्रमहरू गरिरहेछौँ। दैनिक हामीले 3वटा टोली काठमाडौँमा छ भने यो खास गरी हाइवे र काठमाडौँ निकासी हुने जस्तो
होइन। अहिले उपभोक्ता संरक्षण मञ्चका प्रतिनिधिले धेरै कुरा बजारको व्यथितिका बारेमा बताउनु भयो नि त।
म हो, त्यसरी हामीले काठमाडौँ बाहिर मुख्य नाकाहरूमा पनि हाम्रा टोलीहरू परिचालन गर्ने कार्यक्रम छ, केही गरी पनि रहेका छौँ। काठमाडौँमा मात्रै सीमित छैन। भर्खरै मैले धनगढीमा चाहिँ त्यहाँ केही चिनी मिलहरूले बाहिरबाट चिनी ल्याएर प्याकिङ गरेर बेचे भन्ने कुराहरू संसदीय समितिमा नि उठेको कुरो धेरै हामीले भर्खरै मात्रै वाणिज्य कार्यालयलाई निर्देशन गरेका छौँ। सम्बन्धित स्थानीय तह स्थानीय प्रशासनसँग कोअर्डिनेट गरेर तत्काल गरेर, अन्यथा त्यो सुध्रेन भने हामी केन्द्रको टोली पनि जान सक्छ। हामीले आम रूपमा गरिरहेका छौँ र अहिलेसम्म गरेको रिपोर्टमा खास गरी चिनी, मैदा, तेल लगायतको बढी क्राइसिस भएको भन्नमा आएको छ। हामीले पनि सुनेका छौँ चिनीका कुराहरू 85-90सम्म नै भयो भन्ने हिसाबले हामीलाई फोन पनि आएको छ, तर जहाँसम्म आएको छ भेटेसम्म हामीले त्यो ठाउँमा पठाएका छौँ र 70 भन्दा 1 रुपियाँ मात्रै मुख्य बजार केन्द्रहरू बाहिर पनि बजार केन्द्र अब टाढाको कुरो अलिकति बढ्न सक्छ, त्यो कुरा हो भने हाम्रो चिनी उद्योगीहरूलाई हामीले अस्ति 7 गते मात्रै उहाँहरू मात्रै होइन सबै सरोकारवालाहरू र यो खाद्य संस्थानहरू सहितको प्रतिनिधि डाकेर कमिटमेन्ट गर्दाखेरि उहाँहरूले 57 रुपियाँ भन्नुभएको थियो, पछि उहाँहरूले 57.50।
बजारमा कालोबजारी कसैले गरेको अवस्था भेट्यो भने कारवाही तत्कालै कारवाही हुन्छ होइन?
यो कालोबजारी गरिएको केसमा हाम्रो मात्रै होइन, स्थानीय प्रशासन मार्फत पनि कारवाही हुन्छ र त्यसमा हाम्रो संयुक्त रूपमा अनुगमन पनि भइरहेछ हो हुन्छ भने उपभोक्ता हक हितको विपरीतमा काम गरेमा यो ऐन अन्तर्गत हामीले पनि कारवाही गरिरहेछौँ।
प्रहरी सिडिओ कार्यालय मार्फत
हामीले आवश्यकता पर्दा कारोबार रोक्का गर्ने, सिलबन्दी गर्ने, बयान लिने र अब अलिकति सानो कार्यलाई पनि ठुलो सजायमा जानुभन्दा अहिले नयाँ उपभोक्ता संरक्षण ऐन आएको छ, त्यसले सामान्य त्रुटि गरेको बिल बिजक नराखे मात्रै पनि 5 देखि 20 हजारसम्मको जरिवाना फिल्डमै गर्न सक्ने छ भने अधिकतम 3 लाखसम्म जरिवाना गर्न सक्ने र विभागलाई अर्धन्यायिक अधिकार प्रयोग गर्न दिने अधिकारसम्म राखेको छ। त्यो सँगै विभागलाई पनि अलिकति पुनर्संरचना गर्न पर्ने, अलिकति टेक्निकलले साउन्ड खालको जनशक्ति राख्नुपर्ने, साधन स्रोत र जनशक्ति पनि अलिकति ट्रेन्ड हुनुपर्ने आवश्यकता छ भने अहिले हामी कहाँ जनशक्ति पनि कम रहेको अवस्था छ।
विभागलाई साधन स्रोतको आवश्यकता पनि छ। हस् हस्, समय अभावको कारणले गर्दा यहाँहरूको धेरै विचारहरू हामी राख्न सकेनौँ र बजारमा राज्यको उपस्थिति हुनु पर्यो। उपभोक्ताहरू मारमा परेका छन्, उपभोक्ताहरू विभिन्न कारणबाट ठगिएको अवस्था छ र उपभोक्ताहरू मूल्य वृद्धि, कृत्रिम अभाव, कालोबजारीका कारणले ठगीको अवस्था छ। राज्यले कमसेकम त्यस्तो कालोबजार नियन्त्रण गर्न तदारुकता देखाउनु पर्यो र अहिले राज्य र व्यापारी बीचको साँठगाँठको कुरा पनि आएको छ। चिनी लगायतका वस्तु, खाद्यान्न लगायतका वस्तुहरूमा उपभोक्ताहरू मार्न परेका छन्। दैनिक रूपमा बजारमा मूल्य वृद्धि भइरहेको छ भन्ने कुरा बिष्णु प्रसाद तिमल्सेना उपभोक्ता मञ्चका सचिवले पनि राख्नुभएको छ। त्यसै गरी हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक हामीसँग हुनुहुन्छ रघुनाथ महत। यहाँहरू दुवैजनाले आफ्नो विचार महत्त्वपूर्ण अनुभव राख्नुभयो र बजारमा यहाँहरूको उपस्थिति रहोस्, उपभोक्ताका पनि, उपभोक्ता हित संरक्षण मञ्चको पनि रहोस्, उपभोक्ता अधिकार कर्मीको पनि रहोस् र राज्यको पनि उपस्थित रहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आजको नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। बजारमा भएको बेथितिका बारेमा आज हामीले चर्चा गऱ्यौँ वाणिज्य विभाग र उपभोक्ता हित संरक्षण मञ्चका प्रतिनिधिहरूलाई राखेर र राज्यले उपभोक्तालाई बजारमा एक आपूर्तिलाई सहज गरोस् भन्ने हामी सबैको जोड छ, आशा छ, अपेक्षा छ। यति भन्दै आज सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै नियमित कार्यक्रम इस्यु अफ the डेबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।